राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू सडकमा उत्रिएपछि प्रहरी प्रशासन समेत सतर्क बनेको छ। आखिर के मागिरहेका छन् उनीहरू? किन यति धेरै ठाउँमा नारा जुलुस? पूरा खबरका लागि अन्त्यसम्म हेर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कार्यकर्ताहरूले आज नेपालका प्रमुख सहरहरू काठमाडौँ, पोखरा, विराटनगर, नेपालगञ्ज लगायतका स्थानहरूमा एकसाथ नारा जुलुस गरेका छन्। नारा थिए भ्रष्टाचार हटाऊ, रास्वपा जिन्दाबाद, जनताको शक्ति, रास्वपाको पक्ष। काठमाडौँमा सिंहदरबार नजिकै हजारौं कार्यकर्ता भेला भएका थिए। सडक किनारमा उभिएका जनसमूहले सरकार विरुद्ध शान्तिपूर्ण तर बलियो सन्देश दिएका छन्। पोखरामा अन्नपूर्ण चोकबाट सुरु भएको र्यालीमा युवा, महिला र वृद्ध सबैले भाग लिए। उनीहरू राष्ट्रभक्ति, पारदर्शिता र नयाँ नेतृत्वको माग गरिरहेका थिए। रास्वपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले भने, हामी लोकतन्त्रलाई सबल बनाउन लडिरहेका छौँ, जनता हाम्रो साथमा छन्। यो प्रदर्शन कुनै एक स्थानमा मात्र सीमित रहेन। विराटनगरदेखि बुटोलसम्म कार्यकर्ताहरू सडकमा ओर्लिए। प्रहरीले सुरक्षालाई मध्यनजर गर्दै ट्राफिक व्यवस्थापनमा ध्यान दिएको थियो। यद्यपि कतै पनि झडपको खबर आएको छैन।
रास्वपाको यस्तो एकसाथ देशव्यापी आन्दोलनले राजनीतिक तरङ्ग ल्याएको छ। अबको राजनीतिमा के प्रभाव पर्नेछ? तपाईको विचार तल कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक गर्न नबिर्सनुहोस्। यस्तै अपडेटका लागि सब्स्क्राइब गर्नुहोस् अनि घन्टी बजाउनुहोस्। यो हो हाम्रो बोली अनलाइन टिभी, जहाँ हरेक खबर हुन्छ तपाईको बोलीमा। धन्यवाद।